ड्युटीमा थिएँ 10 बजेको टाइममा, बिहान 10 बजेको टाइममा ड्युटी थिएँ।
हजुर, बिहान 10 बजे घोटियो उहाँ। हजुर।
अनि गार्डहरू कोही छैन थिए, सब म एक्लै थिएँ।
ए, एक्लै हुनुहुन्थ्यो? कर्मचारी भित्र हुनुहुन्थ्यो कि नै?
कर्मचारी भित्र कोठामा हुनुहुन्थ्यो।
ए।
कसरी लुटियो राष्ट्रिय वाणिज्य ब्याङ्क जो होलेरीमा थियो त्यति बेला?
सुन राख्ने भनेर सुन देखायो, सुन देखायो, सुन पनि आखिरमा त्यहीँ खसेको रहेछ।
ए। ए।
थैला कहाँ पाइन्छ भन्ने भन्यो, थैला कहाँ पाइन्छ त्यो सुन राख्ने भन्ने भनेपछि उतिखेर टेलरले थैला सिलाउँथ्यो, सिलाएपछि त्यहाँ पाइन्छ भने मैले दाहिने हात दिएँ, दाहिने हातमा मेरो हतियार थियो।
हजुर। ए। ए, यसरी सिकाउनु भयो।
तिनी मलाई घेरा हाल्ने बसेका थिएन, मलाई थाहा भएन।
हो, त्यही 10 वर्षे सशस्त्र युद्धका बेला आफ्नो भविष्य बर्बाद बनाउनु भएका अथवा त्यही 10 वर्षे सशस्त्र युद्धले उहाँको रोजीरोटी खोसिदिएको थियो। दर्शकवृन्द,
यहाँनिर भएको ब्याङ्कबाट लुटेर लगिसकेपछि तपाईँ पछि पछि पनि जानुभयो?
पछि पछि गए, समाते, मेरो बन्दुक समाते।
ए, मान्छे पनि पक्रन सफल हुनुभयो?
मान्छे पक्र्न सफल भए।
ए।
तिनी जति फँगाल्छन् उति गए।
ए।
तागत थियो त्यतिखेर,
ब्याकग्राउन्डमा देखिएको पृष्ठभूमि तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र युद्धको उद्गम थलो होलेरी हो। दर्शकवृन्द,
आक्रमण हुने बेला तपाईँलाई याद छ कि नै?
पुरा याद छ, पुरा याद छ।
कसरी आउन्, के गरे आउन्, त्यो अलिअलि थाहा छ?
तिनले पुरा घेरा हाले, यो बजारै घेरा हाले, एकैचोटि फायरिङ गरे।
ए।
फायरिङ गर्दा हाम्रो घरको छाना पनि छिर परेका छन्। त्यहाँदेखि तल मलाई बम पनि हान्यो, बम हान्यो, तल ढिकमुनि गएर बम हान्यो। बम हानेपछि बम पड्क्यो, पड्क्यो, मलाई लागिन, मलाई लागिन।
ए।
मलाई पहिलोको बम माथि पिठेमा हान्यो, पिठेमा हानेपछि म बेहोस भएर हतियार लगे, उनी फरार भए,
ए। ए। तपाईँले एकचोटि खोसियाको चिज पनि फेरि लगे?
फेरि लगे। कहाँ गएको थिएँ, के गरेका थिएँ, त्यत्रो 30-30जना पुलिसहरू थिए र तिनले अह कुनै अझ उल्टा मलाई लगेर थानामा 3 दिनसम्म राखे।
तपाईँसँगै जागिर गरेकाहरूले पेन्सन पाउनुहुन्छ कि नै?
उनले पाउँछन् पेन्सन, उहाँहरूले पेन्सन बुझ्नुहुन्छ।
अहिले पनि पेन्सन बुझ्नुहुन्छ उहाँहरूले? तर तपाईँलाई छैन।
जुक्तलाल हलदार अनि त्यो थाहै हो, म पनि थाहै हुँ। अनि अहिले 17 वर्ष भएको थियो,
अरे 17 वर्ष पुगिसकेको थियो जागिर खाएको पनि?
17 वर्ष भइसकेको थियो।
ब्याङ्कमा 17 वर्ष जागिर गरेर पनि तपाईँले पेन्सन पाउनु भएन होइन बुवा?
पाइनँ मैले, एक उपदान पनि पाइनँ,
उपदान पनि पाउनुभयो कि नै त्यो त्यहाँ जम्मा भएको? अरे तपाईँको त्यो ब्याङ्कमा भएको जम्मा पैसा पनि आएको छैन अझै?
आएको छैन भने मलाई पीडित छु।
सञ्चय कोष भन्छ होइन त त्यसलाई?
सञ्चय कोष हुन्छ, सञ्चय कोष
बैङ्क लुट्न आएका माओवादीहरूले उहाँको साथमा रहेको भरुवा बन्दुक खोसेर लगे अनि उहाँको जागिर खोसिन पुग्यो। दर्शकवृन्द,
के उपलब्धि हुन्छ कि भन्ने मलाई आशा पनि छ। 87-88 वर्ष उमेर भइयो,
तपाईँको माग के छ बुवा?
मेरो माग केही छैन, मलाई अलि उपलब्ध सरकारले हेरोस्। अनि किनकि सरकारी ब्याङ्क हो, त्यहाँबाट मलाई किनकि उपलब्ध होस्।
तपाईँको सरकारी ब्याङ्क हो त्यो त होइन र?
दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा, हेर्दै हुनुहुन्छ समता टेलिभिजन। दर्शकवृन्द, ब्याकग्राउन्डमा देखिएको पृष्ठभूमि तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र युद्धको उद्गम थलो होलेरी हो। दर्शकवृन्द, तपाईँले देखिरहेको यो स्क्रिनको होलेरी 2052 सालमा यही होलेरीमा रहेको चौकीमा आक्रमण गरी सुरु भएको थियो त्यो 10 वर्षे सशस्त्र युद्ध। 10 वर्षे सशस्त्र युद्धका बेला धेरै नेपालीहरूका भविष्यहरू बर्बाद भए। एउटा आफ्नो भविष्य बर्बाद बनाएको 10 वर्षे सशस्त्र युद्धका प्रत्यक्ष साक्षी हो। त्यही 10 वर्षे सशस्त्र युद्धका बेला आफ्नो भविष्य बर्बाद बनाउनु भएका अथवा त्यही 10 वर्षे सशस्त्र युद्धले उहाँको रोजीरोटी खोसिदिएको थियो। दर्शकवृन्द, आज हामी बुवासँग त्यो 10 वर्षे सशस्त्र युद्धका विषयमा कुराकानी गर्दैछौँ, जसले आफ्नो हुँदा खाँदाको जागिरी छोड्नु पर्यो र 10 वर्षे सशस्त्र युद्ध चलिरहेकै बेला नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो। सेक्युरिटी गार्डमा कार्यरत उहाँ त्यही 10 वर्षे युद्धका बेलामा बैङ्क लुट्न आएका माओवादीहरूले उहाँको साथमा रहेको भरुवा बन्दुक खोसेर लगे अनि उहाँको जागिर खोसिन पुग्यो। दर्शकवृन्द, अनि ब्याङ्कले समेत उहाँलाई कारबाही गर्यो। दर्शकवृन्द, लुटेर लगेपछि उहाँ प्रहरीको नियन्त्रणमा हुनुभयो, जसले गर्दा उहाँ 3 दिनसम्म प्रहरीको हिरासतमा पनि बस्न बाध्य हुनुभयो। पीडै पीडाले भरिएको उहाँको कथा आजको यो रिपोर्टमा तयार गरिरहेका छौँ। कसरी लुटिन्थ्यो ब्याङ्क, कसरी लुटियो राष्ट्रिय वाणिज्य ब्याङ्क जो होलेरीमा थियो, त्यति बेला लुट्दा उहाँले के देख्नुभयो, कसरी लुटिएको थियो, यसको बारेमा पनि थोरै बुझ्नेछौँ र केही जनयुद्धले उहाँहरू जस्तै धेरैलाई घरबारविहीन बनायो, जागिरविहीन बनायो, यो विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। म एउटा पीडित मान्छे हुँ।
हजुरको नाम के हो?
मेरो शेरबहादुर महरा हो।
हजुर पीडित हुँ भनेर सुरुमा भन्नुभयो, के पीडित हुनुहुन्छ तपाईँ?
म अब पहिले जागिरी खाएँ, जागिरी खाएर मलाई पेन्सन पनि छैन। म
केमा जागिरी खानुभयो भन्नुहोस्, खुलाउनुहोस्।
फौजमा जागिरी खाएको थिएँ, फौजबाट बिदा आएको थिएँ। बिदा आएपछि मलाई अब
पहिलाको के तपाईँ इन्डियन लाउरे हो?
इन्डियन हो, बिदा आएँ।
ए अँ
बिदा आएपछि मलाई पेन्सन पनि भएन।
हजुर।
त्यही जागिरमा ब्याङ्कमा थिएँ। ब्याङ्कमा हुँदाहुँदै अनि 52 सालमा यो गते कति हो मलाई थाहा छैन, तर त्यतिखेर मलाई हतियार लुटेर लगे।
ए हजुर।
मलाई परे
तपाईँलाई 2052मै हो त्यो युद्ध ट्याक्कै सुरु हुने बेलै?
2052मा हो, 52 कति गते हो त्यो भरि मलाई बिर्से, महिना असोजको महिना हो भने मलाई त्यो पीडित भएको छु त्यस बखतमा।
2052 सम्झिनु भएको छ एकदमै। महिना थाहा छ? महिना थाहा छ? हजुर
आजसम्म म पीडितै भएर बसेको छु।
हजुर हजुर।
त्यो भावनाले मलाई के उपलब्धि हुन्छ कि भन्ने मलाई आशा पनि छ। 87-88 वर्ष उमेर भइयो,
तपाईँको माग के छ बुवा?
मेरो माग केही छैन। मलाई अलि उपलब्ध सरकारले हेरोस् अनि किनकि सरकारी ब्याङ्क हो, त्यहाँबाट मलाई किनकि उपलब्ध होस्, सेवा सुविधा होस् मलाई, त्यो मलाई इच्छा छ।
तपाईँको सरकारी ब्याङ्क हो त्यो त होइन र? केही सेवा सुविधा होस् भन्नुहुन्छ।
र
सरकारले त्यो बेलामा जस्तै तपाईँको साथमा भएको बन्दुक, भरुवा बन्दुक खोसेर लगे होइन?
दुई नाले बन्दुक थियो।
कसरी चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ होइन? के गर्दै हुनुहुन्थ्यो? एक्कासी आएर लुटेर लगे कि के गरे?
म ड्युटीमा थिएँ 10 बजेको टाइममा, बिहान 10 बजेको टाइममा ड्युटी थिएँ।
हजुर, बिहान 10 बजेको हो त्योमा। हजुर।
अनि गार्डहरू कोही छैन थिए, सब म एक्लै थिएँ।
ए एक्लै हुनुहुन्थ्यो? कर्मचारी भित्र हुनुहुन्थ्यो कि नै?
कर्मचारी भित्र कोठामा हुनुहुन्थ्यो।
ए ए ए अँ
अनि मलाई सुन राख्ने भनेर सुन देखायो, सुन देखायो।
ए
सुन पनि आखिरमा त्यहीँ खसेको रहेछ।
ए ए ए
थैला कहाँ पाइन्छ भन्ने भन्यो, थैला कहाँ पाइन्छ त्यो सुन राख्ने भन्ने भनेपछि उतिखेर टेलरले थैला सिलाउँथ्यो।
हजुर। ए ए ए
सिलाएपछि त्यहाँ पाइन्छ भने मैले दाहिने हात दिएँ, दाहिने हातमा मेरो हतियार थियो।
ए यसरी सिकाउनु भयो।
तिनी मलाई घेरा हाल्ने बसेका थिएन, मलाई थाहा भएन।
हाउ
बित्तिकै हतियार लुट्यो,
तपाईँको यसमा भिरेको हतियार लुटे।
लुटेर तिनी भागेर गए। तल तिनी चारजना थिए, चारजना थिए।
कतिजना थिए? ए
तर अस्पताल गएर मैले हतियार, मेरो हतियार मैले समातेँ। समातेर मगबारीमा लटर मटर भयो, म बम पनि हाने, मलाई बुब्रोबाट बम हाने।
ए तपाईँलाई यहाँनिर भएको ब्याङ्कबाट लुटेर लगिसकेपछि तपाईँ पछि पछि पनि जानुभयो?
पछि पछि गए, समाते, मेरो बन्दुक समाते।
ए मान्छे पनि पक्रन सफल हुनुभयो?
मान्छे पक्र्न सफल भए।
ए
तिनी जति फँगाल्छन् उति गए।
ए हजुर।
तागत थियो त्यतिखेर। गएँ, मैले झ्याप्पै समातेँ। समात्ने बित्तिकै अनि बम हान्यो। बम हानेपछि मेरो अब साथो उडिगयो।
ए
अब म यत्तिकै हो भन्ने भने हतियार छोडिदिएँ।
ए ए
छोडिदिएपछि उनले लगेर गए।
ए
अनि गए, अनि त्यहाँदेखि अस्पताल, तर त्यहाँदेखि कमसेकम पनि 500 मिटर जति गएँ म।
कतासम्म जानुभयो तल हस्पिटल भन्नुभयो? उनीहरू 4जना छन्, तपाईँ एक्लै हुनुहुन्छ, कर्मचारी भित्रबाट आउने कुरो भएन।
उनी चारजना, म एक्लै छु। भित्रबाट कर्मचारीहरू आफ्नो अफिसमा छन्, उनी ढोका लगाएर बसिगए।
ए
अनि त्यहाँदेखि तल मलाई बम पनि हान्यो। बम हान्यो, तल ढिकमुनि गएर बम हान्यो। बम हानेपछि बम पड्क्यो, पड्क्यो, मलाई लागिन, मलाई लागिन।
ए
मलाई पहिलोको बम माथि पिठेमा हान्यो।
ए
पिठेमा हानेपछि म बेहोस भएर हतियार लगे।
ए
उनी फरार भए।
तपाईँले एकचोटि खोसियाको चिज पनि फेरि लगे?
फेरि लगे, तिनी फरार भए। फरार भएपछि अब मेरो के लागेन। पुलिस त्यत्रो 30जना पुलिसहरू थिए त्यतिखेर। 30जना पुलिसले ड्युटी बजारमा छैन्थ्यो, बजारमा छैन्थ्यो।
ए
तिनी कहाँ गएका थिए, के गरेका थिए, त्यत्रो 30-30 जना पुलिसहरू थिए र तिनले कुनै अझ उल्टा मलाई लगेर थानामा 3 दिनसम्म राखे।
के भने बुवा तपाईँलाई तैँले खोसाइस बैङ्क बन्दुक भने?
अनि राजेन्द्र थापा इन्सपेक्टर, अलिकति इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, यसलाई भित्र राख भन्ने भन्नुभयो। अनि उहाँ बसेँ 3 दिनसम्म बसेँ। 3 दिनको पछि अध्यक्ष, गाविसको अध्यक्षहरू गएर मलाई निकाले, अध्यक्षहरूले निकाले।
ए
उहाँ गोपाल डाई गएको थिए, यिनीहरू गएर निकाले, मलाई निकाले।
को गएको थियो त्यो अध्यक्ष? गोपाल डाँगी।
म बोल्ने समस्या पनि छैन थियो। म 3 दिनसम्म मैले भातै नखाएर म त्यहाँ सुतेँ।
ए भन्नाले उहाँहरूले कुटपिट पनि गर्नुभयो र प्रहरीले?
अनि उनको कब्जामा भने प्रहरीले कुटपिट गर्यो। इन्सपेक्टरले त यसलाई भित्र लगेर भुल, यहाँ हुन्न भने जिल्लामा लैजाऊ यसलाई भन्ने उहाँले त्यहाँसम्म भन्नुभयो।
तपाईँलाई को हुन् भन्दै पिटे प्रहरीले कि के गरे?
मलाई त्यो होइन कि मलाई हात लगाइनन्, तर यसलाई यहाँबाट लैजाऊ जिल्लामा लग्ने भन्ने नै भन्नुभयो उहाँले।
ए ए ए ए ए ए
भन्नुभयो म जान्न, मेरो अध्यक्ष सदस्य छन्, उहाँहरूलाई बोलाउँछु, बोलाएपछि मेरो इच्छा कुरा गर्ला। न म त्यस्तो मान्छे होइन, म पल्टनमा जागिर खाएर आएको, मैले यहाँ वाणिज्य ब्याङ्कमा
कति वर्ष भएको थियो तपाईँले वाणिज्य ब्याङ्कमा जागिर खाएको?
मैले 17 वर्ष भएको थियो,
अरे 17 वर्ष पुगिसकेको थियो जागिर खाएको पनि?
17 वर्ष भइसकेको थियो।
ब्याङ्कमा 17 वर्ष जागिर गरेर पनि तपाईँले पेन्सन पाउनु भएन होइन बुवा?
पाइनँ मैले, एक उपदान पनि पाइनँ,
उपदान पनि पाउनुभयो कि नै त्यो त्यहाँ जम्मा भएको? अरे तपाईँको त्यो ब्याङ्कमा भएको जम्मा पैसा पनि आएको छैन अझै?
आएको छैन भने मलाई पीडित छु।
सञ्चय कोष भन्छ होइन त त्यसलाई?
सञ्चय कोष हुन्छ, सञ्चय कोष मैले पहिले निकाली खालेको थिएँ,
ए ए ए सबै लगिहाल्नु भएको थियो?
पहिले निकाल्ने मैले खालेँ। तर आखिरमा अब अलिकति रयल पऱ्यो, त्यो महिनाको तलब थियो, त्यो तलब पनि पाइनँ। अनि
अनि तपाईँलाई त अब त्यसपछि के भयो भन्नुहोस् त, सुनाउनुहोस् त। जति बेला तपाईँको ऊ लुटेर लगे अनि ब्याङ्क चाहिँ यहीँ बसिरह्यो कि तत्काल सारे कि कस्तो भयो?
ब्याङ्क सारे मलाई पैसा लुट्न पाइनन्, पैसा ब्याङ्कको पैसा लुट्न पाइनन्।
उतिखेर लुट्न पाएनन्, पैसा लुट्न पायो कि नै?
ब्याङ्क तुरुन्तै हेलिकप्टर आयो, हेलिकप्टरले नारायणपुर गयो,
ए
नारायणपुर गएर नारायणपुरबाट तुलसीपुर कता गयो। अनि गइसकेपछि अनि यिनी अब पछि के भयो भन्ने भनेपछि अब नारायणपुरमा तुलसीपुरमा कता कता लुट भयो होला, त्यो मलाई थाहा छैन, त्यो मैले पछि भएको कुरा त्यो मलाई थाहा छैन।
पछि भएको कुरा होइन त? अनि तपाईँलाई जागिरमा बोलाएनन्?
जागिरमा मलाई बोलाएनन्।
के भने तपाईँलाई? पछि मुद्दा पनि लाग्यो कि लागेन?
म मुद्दामा म काठमाडौँमा बसेँ 1 महिनासम्म, त्यही मेरो पैसा निकासी गर्न पठायो, बसेँ।
के का लागि? तपाईँले जागिर चाहिन्छ भन्नु भएन?
जागिर चाहिन्छ मलाई भन्ने भने, मैले तेरो अवधि सकिया छ त उपदान निक्लिने भयो भन्ने भने, उपदान निक्लिने भने उपदानको पैसा पनि पाइनँ,
उपदानमा पनि पैसा आएन।
आइन भने मलाई पीडित त म एक नम्बरको पीडित हुँ, तर के गर्ने, मलाई यस्तो भएको छ, तर आज यो बुढी अवस्था भयो। अनि झुकाएर लुटे, सुन राख्छु बुवा, म सुन राख्छु भन्ने भन्यो।
झुक
सुन राख्छु भनेपछि त्यहाँ त अब कसैको चाँदामा लेख्या हुन्न,
चिन्नु भएको थिएन तिनीहरूलाई तपाईँले?
तिनले मैले चिनेको छैन थिएँ, किन ग्राहक आएपछि त यहाँतिर राख्नुहोस्, त्यहाँ थैला पाइन्छ भन्नै पर्यो।
ए हजुर
भन्दाखेरि आखिरीमा के भयो भन्ने भनेपछि थैला मैले त्यो सिकाउने, मेरो हातबाट बन्दुक छुट्ने, ती पनि पछि पछि गयो, मैले ठ्याप्पै समातेँ।
हजुर हजुर हजुर। ए एहे
समात्ने बित्तिकै
अनि यो होलेरी आक्रमण, प्रहरी चौकी आक्रमण गर्नुभन्दा अगाडिको कुरा हो क्या यो?
अलिकति अगाडि कुरा, अलिकति अगाडि हो, अग्रमा त पछि भयो भने त्यो अब प्रहरीहरूले थाहा होला, म त अब त्यति कुरा छैन।
ए
म त्यतिखेर मैले ल्याएँ भन्ने भनेको सञ्चय कोष 12,000 मात्रै छ, त्यो ल्याएँ, अरू मैले केही लिइनँ।
कस्तो हुन्छ वाणिज्य ब्याङ्कमा तपाईँसँगै गार्ड गरेकाहरूले अहिले पेन्सन बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
अहिलेको अवस्था यिनी
अहिलेकाले नै तपाईँसँगै जागिर गरेकाहरूले पेन्सन पाउनुहुन्छ कि नै?
उनले पाउँछन् पेन्सन, उहाँहरूले पेन्सन बुझ्नुहुन्छ।
अहिले पनि पेन्सन बुझ्नुहुन्छ उहाँहरूले, तर तपाईँलाई छैन।
जुक्तलाल हलदार अनि त्यो थाहै हो, म पनि थाहै हुँ। अनि अब उसले पेन्सन मैले पान्न र
तर तपाईँले पाउनुहुन्न। ओहो, तपाईँलाई ठुलो अन्याय भयो है बुवा।
मलाई अलिकति पिर पनि छ। त्यो भावनाले मैले भन्न खोजेको के हो, मलाई अलिकति केही उपलब्ध दियोस् सरकारले, केही दियोस् मलाई।
सरकारले केही दियोस्।
त्यो हो मेरो भनाइ।
तपाईँ इन्डियन लाउरे भए पनि भन्नुभयो, इन्डियामा चाहिँ पेन्सन पाक्यो कि नै तपाईँको?
पेन्सन छैन,
त्यहाँबाट पनि आएर यतै बसिहाल्न थाल्नुभयो।
यति बस्न थालेँ। के गर्ने,
कति वर्ष गर्नुभयो इन्डियामा बसेर त्यो लाउरे? कति वर्ष हुनुभयो?
म 17 वर्ष,
लाउरे पनि 17 वर्ष, अनि यता वाणिज्य ब्याङ्कमा पनि 17 वर्ष काम गर्नुभयो।
17 वर्ष भने यो उमेर भयो।
अहिले कति वर्ष हुनुभयो अरे?
अहिले 87 वर्ष पुगेँ।
87 वर्ष हुनुभयो। अहिले पनि अलिअलि होइन, सामान्य त यताउता हिँडडुल त आफै गर्नुहुन्छ नै, अनि सामान्य काम पनि गरिहाल्नुहुन्छ।
हिँडडुल गर्छु, तर सामान्य मेरो जाने काम गर्छु, तर सक्दिनँ, तागत छैन, तागतले काम दिन्न।
तपाईँलाई त्यो 52 सालको 2 गतेको याद आउँछ कि आउन्न?
आउँछ मलाई झलक्क झलक।
त्यो दिन पनि तपाईँ आखिर बसाइ त यहीँ थियो होला, होलेरीमै हो, बजारमै हो?
यहीँ होटलमा हो मेरो घरै, सानसानो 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 घर छ, अब त्यो झुप्रामा बसेको छु, ठिक छ।
अनि तपाईँदेखि जस्ट माथि त हो के र प्रहरी चौकी आक्रमण भयो। त्यो प्रहरी आक्रमण हुने बेला तपाईँलाई याद छ कि नै?
पुरा याद छ, पुरा याद छ।
कसरी आउन्, के गरे आउन्, त्यो अलिअलि थाहा छ?
तिनले पुरा घेरा हाले, यो बजारै घेरा हालिकन एकैचोटि फायरिङ गरे।
ए
फायरिङ गर्दा हाम्रो घरको छाना पनि छिर परेका छन्।
ए ए
अनि त्यति गर्दा गर्दै यो लुटलाट पारे, परेरूले लगे तिनले।
तपाईँहरूले राति नै थाहा पाइसक्नुभयो?
रातिभन्दा बिहान 4 बजीतिर हो, 4 बजे परेरूले गस्ती गएका, गस्तीबाट आएर भित्र भर्खरै यहाँ डेरामा थियो, तिनी आफ्नो आफ्नो डेरामा बसेका थिए।
बिहान 4 बजेको कुरा हो।
त्यतिखेर उनले चारैपट्टि घेरा हालिन एकदम आक्रमण गरेर हुनसम्म भएको छ। लगेको देखेँ पुरै
प्रहरीलाई पुरै दिउँसो यहाँबाट डोराएर लगे। कतातिर लगे? उता जङ्गलतिर कि उता?
उता यता दबनतिर लगे, दबनतिर लगे, लगेर अब कहाँ लगे के लगे, त्यहाँदेखि हामी उता गएनौँ।
ए दबनतिर। यहाँ
हामी यहाँ बजारको मान्छेलाई पुरै घेरा हालेर ल भन् ए के भन्छस् भनी भने हामीलाई पर ढुङ्गा फाल्ने डाँडोसम्म लगे।
कहाँ लग्न लाग्यो तपाईँलाई? के गर्नु लगेर रहेछन् त्यहाँसम्म?
त्यहाँ परेरूले पक्रे, त्यहाँबाट हन तिमीहरू पनि, नत्र के भन्छौ, अहिले तिमीहरू पनि जान्छौ भन्ने भएपछि हामी डरले पनि गयौँ। सबको पास हतियार थिए, अब डरले पनि जानु पर्यो।
ठिक ठिक ठिक।
अनि गयौँ, त्यहाँदेखि उता लगे।
तपाईँको माग अब नेपाल सरकारले मलाई होइन 17 वर्ष जागिर गर्यो, मेरो दोष त केही छैन होइन, जागिरबाट निकालेपछि मलाई केही न केही राहत त हुनुपर्थ्यो भन्ने हो नि।
त्यही हो, मेरो द्वन्द्व पीडितको मान्छे हो, मलाई केही न केही हुनुपर्छ।
तपाईँ त द्वन्द्व पीडित हो नि त।
अनि
द्वन्द्व पीडितबाट सरकारले अहिलेसम्म केही दिएको छैन तपाईँलाई?
अहिलेसम्म केही म केही खोजी गरेको छैन।
तपाईँले फर्म भर्नु भएको छ, जिल्लामा नाम टिपाउनु भएको छ?
जिल्लामा नाम टिपा, त्यो नाम पनि कहाँको के गर्यो त्यो पनि थाहा छैन, पहिले टिपाएको हो त्यो थाहा छैन मलाई।
यस्ता धेरै नेपाली नागरिकहरूका गाँस खोसिए, बास खोसिए, जागिर खोसियो, धेरैले पीडा भोगिरहेका छन्। उहाँ अहिले पनि 87 वर्षको उमेरमा राज्यले हामीलाई अन्याय गर्यो भनेर अधिकार मागिरहँदा त्यति बेलाका तत्कालीन नेकपा माओवादीका कमरेडहरूले यो बुझ्न जरुरत छ कि हिजो आफूले आफ्नै कारणले गर्दा, उहाँहरूकै कारणले गर्दा उहाँहरूको जागिर खोसियो, धेरैका घरबारविहीन हुनुभयो। कम्तीमा पनि उहाँहरूलाई मलमपट्टि लगाउन सक्ने गरी तपाईँहरूले भूमिका खेल्नुपर्छ भन्ने भनाइराख्दछौँ।